उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन नेपाली कांग्रेस तयार भएको छ। रासोपाका सभापति समेत रहेका लामिछानेलाई रोस्टरमा गएर बोल्न कांग्रेसले अवरोध नगर्ने भएको हो। वैशाख 28 गतेबाट सुरु हुने बजेट अधिवेशनमा प्रमुख दलका शीर्ष नेताहरूलाई बोल्न दिने कार्यसूची छ। त्यसबेला रासोपाका सभापति समेत रहेका लामिछानेलाई बोल्न अवरोध नगर्ने कांग्रेसले बताएको हो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले फागुन 24 गतेदेखि गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न अवरोध गरेको थियो। गृहमन्त्री लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको कांग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएको थियो। गत चैत 2 गतेको बैठकमा सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदा कांग्रेसले बेल घेराउ गरेको थियो। चैत 6 मा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा छानबिन आवश्यक नभएको जवाफ दिएपछि कांग्रेसले गृहमन्त्रीको जवाफ सुन्न आवश्यक नभएको तर्क गर्दै आएको थियो। लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागसहित कांग्रेसले अवरोध जारी राखेपछि सरकारले वैशाख 2 गते हिउँदे अधिवेशनको अन्त्य गरेको थियो। सत्ता साझेदार एमाले र रासोपाले लामिछानेलाई कांग्रेसले बोल्न नदिनु लोकतन्त्र र संसदीय अभ्यास विपरीत भएको आरोप लगाएका थिए। मंगलबार सभामुखले राखेको प्रमुख 5 दलका सम्मिलित बैठकमा लामिछानेले संसदमा बोल्न पाऊ भन्दै निवेदन दिएका थिए। संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको लामिछानेको तर्क थियो। गृहमन्त्री लामिछानेले बर्खे अधिवेशनमा संसदमा जवाफ दिने वातावरण मिलाउनका लागि सभामुखलाई आग्रह गरेका थिए। संसदीय छानबिन समितिबाट ब्याक नभएको कांग्रेसले आज सुरु हुने बजेट अधिवेशनमा लामिछानेलाई बोल्न दिने देखिएको छ। गृह मन्त्रालयको कामलाई गृहमन्त्रीको कामसँग उठेका प्रश्नलाई रोकेको होइन। हामीले सहकारी ठगीको आरोप लागेको एकजना व्यक्ति गृहमन्त्री भएपछि छानबिन गर्न पहिला निश्चित गरे अनि मात्र बोल्न पाउँछौ भनेको हो, कांग्रेसका एक पदाधिकारीले भनेका छन्। बोल्नै दिएन कांग्रेसले, बोलेको भए 9 मिनेट 18 सेकेन्डमा सबै क्लियर गर्थे भन्ने आयो। लौ न त लौ, त्यो पनि घिडघिडो पूरा गरिदिउँ भनेर बोल्न दिने सल्लाह भएको छ। शुक्रबारको बैठकमा लामिछानेलाई रोस्टममा गएर बोल्न दिने कुरामा कांग्रेसको अवरोध नहुने ती पदाधिकारी बताउँछन्। हिजो शीर्ष नेताहरूबीच गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने सल्लाह भएको छ, ती पदाधिकारीले भने। उनीमाथि संसदीय छानबिन समितिको गठन भएन भने संसद चल्न नदिने कुरा भने यथावत छ। संसदीय छानबिन समितिबाट कांग्रेस ब्याक हुने कुरा कल्पना नगरे हुन्छ। गृहमन्त्री लामिछानेलाई बोल्न दिए पनि कांग्रेस संसदीय छानबिन समितिको मागबाट पछि नहट्ने उनको दाबी छ। संसदीय समिति नबनेसम्म संसद चल्न नदिने हाम्रो बटम लाइन हो। गृहमन्त्रीबाट हामीले जवाब खोजेका होइनौँ, उहाँले बोल्न पाउने अधिकारको कुरा उठाउनुभयो, त्यसको उपयोग गर्न दिउ भन्ने हो। संसदमा बोलेपछि कांग्रेसले चित्त बुझाएर संसदीय समिति गठनको मागबाट ब्याक भन्ने होइन, उनी भन्छन्। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनाए बजेट अधिवेशन अवरुद्ध पार्ने कांग्रेसको प्रष्ट रणनीति छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बुधबार बसेको बैठकले समिति बनाउनु पर्ने पूर्व अडानपछि पछि नहट्ने, बरु अझै कडाइका साथ संसदमा प्रस्तुत हुने निष्कर्ष निकालेको थियो। बिहिबार बिहान कांग्रेस शीर्ष नेताहरूसँगको छलफल पनि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको विकल्प नभएको निष्कर्षमा पुगेको छ। गृहमन्त्रीले सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट लिएको भन्दै संसदीय छानबिन समिति अपरिहार्य भएको कांग्रेसको निष्कर्ष छ। संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले राज्यका सबै संयन्त्र गृहमन्त्री रवि लामिछानेजीको अपराध लुकाउन लागि परेको बताउँछन्। सत्ताको आडमा अनुसन्धान गर्ने प्रहरी र मुद्दा अगाडि बढाउने महान्यायाधिवक्ता कार्यालयलाई दुरुपयोग गरियो, उनी भन्छन्। सत्ताको दुरुपयोग नगरिएको कुनै ठाउँ रहेन। त्यसैले पनि माननीय गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको मागको आधार र औचित्य पुष्टि भयो। गृहमन्त्री लामिछानेलाई जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको कांग्रेसको ठहर छ। लामिछानेलाई दिएको क्लिन चिटबारे कांग्रेसले कानूनविदसँग पनि अनौपचारिक छलफल गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले क्षेत्राधिकार बाहिर गएर जालसाजीपूर्ण ढंगले लामिछानेलाई पत्र दिएको कांग्रेसको निष्कर्ष छ। सहकारीको रकम हिनामिनाबारे रूपन्देही, चितवन र कास्कीका जिल्ला सरकारी वकिल कार्यालयमा बुझ्दा लामिछाने विरुद्ध कुनै उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्रमा उल्लेख छ। सुप्रिम सहकारीको रकम हिनामिनाबारे रूपन्देही जिल्ला अदालतमा प्रस्तुत प्रहरी प्रतिवेदनमा भने लामिछानेले बिना धितो बिना प्रक्रिया ऋण लिएको उल्लेख भएको कांग्रेसको भनाइ छ। अनुसन्धान प्रतिवेदनका विभिन्न 7 पृष्ठका 9 ठाउँमा नाम भए पनि लामिछानेलाई प्रतिवादी नबनाइएको कांग्रेसले बताएको छ। त्यस्तै पोखराको सूर्यदर्शन सहकारी पीडितले लामिछाने सहित 18 जना विरुद्ध प्रहरीमा पूरक जाहेरी दिएका थिए। पीडित बचतकर्ताले रवि लामिछानेको नाम तोकेरै थप 4 जना र 14 कम्पनी विरुद्ध गत माघ 22 मा उजुरी दिएका थिए। यसअघि भदौमा जाहेरी परेपछि असोज 18 मा 19 जना विरुद्ध सहकारी ठगी अभियोगमा कास्की अदालतमा मुद्दा चलिरहेको छ। लामिछानेमाथि सूर्यदर्शन सहकारीको बचत अपचलनमा संलग्न भएको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले समेत अनुसन्धान गरिरहेको छ। तर महान्यायाधिवक्ताको कार्यालयले कुनै उजुरी छानबिन र हिनामिनामा संलग्न नरहेको भनी लामिछानेलाई पत्र थमाइनु सत्ताको दुरुपयोग भएको पूर्व न्यायाधिवक्ताहरू बताउँछन्। पूर्व न्यायाधिवक्ताहरू रमन श्रेष्ठ, अग्नि खरेल, महादेव यादवले महान्यायाधिवक्ताको कार्यालयले रविलाई पत्र दिनु कानुन विपरीत भएको बताएका छन्।
ती निर्णयहरूमा पहिलो विषय भनेको अहिले लाखौं नेपाली नागरिकको अरबौं रुपियाँ सहकारीहरूमा बचत गरिएको थियो र त्यो नागरिकको बचत गरेको रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ। अब यो विषय नेपाली कांग्रेसको मात्रै विषय अथवा कुनै एउटा राजनीतिक दलको मात्रै विषय नभएर यो सहकारीबाट रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी हुने विषय सबै नेपाली जनताको चासो, चिन्ता र सरोकारको विषय भइसक्यो भन्ने हामीले ठहर गरेका छौँ। र अहिले जुन सहकारीमा बचत गरेको रकम दुरुपयोग, अपचलन, हिनामिना, ठगी हुने काममा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजीको समेत संलग्नता भएको पनि तमाम पर्याप्त तथ्य र प्रमाणहरू देखिसकेका छन्। त्यसो भएको हुनाले हामीले विगतदेखि नै दुई तीनवटा विषयलाई लिएर, पहिलो कुरा सहकारीमा बचत जम्मा गरेका नागरिकहरूको बचतको सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने, जुन बचतहरू हिनामिना, दुरुपयोग, ठगी, अपचलन भएको छ त्यसको छानबिन गर्ने र त्यस्तो अपचलन गर्ने मानिसहरूलाई कारवाही गर्ने र स्वयं माननीय गृहमन्त्रीजीको पनि संलग्नता देखिएको हुनाले यो सबै छानबिन अनुसन्धान स्वतन्त्र र निष्पक्ष होस् भन्ने सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समिति माग गरेका थियौँ। र अहिले पछिल्लो समय देखिएका घटनाक्रम र तथ्यहरूले हामीले जुन संसदीय समितिको माग गरेका थियौँ त्यो थप उचित थियो भन्ने कुराको पुनर्पुष्टि भएको छ। त्यसो भएको हुनाले आज हामीले फेरि सहकारीको रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितताका लागि हामीले संसदीय छानबिन समितिको पुनः माग गरेका छौँ। पहिलो कुरा। अर्को कुरो, सरकारले प्रमुख विपक्षी दल लगायत सदनमा विपक्षमा रहेका राजनीतिक दलहरूले पटक पटक कुरो उठाउँदा पनि नेपाली जनताको यत्रो अरबौं रकम अपचलन भएको, हिनामना भएको कुरामा सरकार संवेदनशील भएन, सरकार संवेदनहीन भयो, सरकार जिम्मेवार हुन सकेन, सरकार गैर जिम्मेवार भयो र पहिलाको सदन पनि अधिवेशन सरकारले असमय अकारण अन्त्य गरेर सरकार भागेको थियो। अहिले फेरि आजदेखि सदन प्रारम्भ भइरहेको हुनाले हामी सरकारले गरेको गैर जिम्मेवार असंवेदनशील कार्यका प्रति हामीले चाहिँ त के भने ठहर गरेका छौँ, सरकार असंवेदनशील भयो, सरकार गैर जिम्मेवार भयो भनेर हामी सरकारलाई संवेदनशील हुन र जिम्मेवार हुनका लागि हामी आग्रह गर्न चाहन्छौँ र संसदीय छानबिन समिति गठन गर्नका लागि आग्रह गर्छौँ। तेस्रो विषय, यस बीचमा सरकारले सहकारीबाट अपचलन भएको, हिनामिना भएको रकमको छानबिन गर्नु, गल्ती गर्ने मानिसहरूलाई कारवाही गर्नु र हिनामिना भएको रकम पीडितहरूलाई, बचतकर्ताहरूलाई फिर्ता गर्ने विषयलाई सुनिश्चित गर्नको साटो संवैधानिक निकाय समेतलाई सहकारीको रकम अपचलन गर्ने विषयमा अनुसन्धान अवरोध गर्नका लागि प्रयोग गरेको छ सरकारले। एउटा देशमा कानुन व्यवस्था बनाइराख्नका लागि कुनै पनि अपराधजन्य काममा निष्पक्ष, स्वतन्त्र र पारदर्शी छानबिन गराउने र त्यो छानबिनको आधारमा अदालतमा मुद्दा अभियोजन गर्नुपर्ने निकायलाई छानबिनमै अवरोध गर्ने गरेर सरकारले जुन प्रयोग गरेको छ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि। सहकारीमा अपचलन गर्ने, ठगी गर्ने, सहकारीको रकम हिनामिना गर्ने र दुरुपयोग गर्ने, अपराध गर्ने मानिसहरूलाई जोगाउनका लागि सरकारले जसरी संवैधानिक निकाय समेतको दुरुपयोग गरेको छ, यसका लागि आजको हाम्रो बैठकले सरकारको यो कामको घोर निन्दा र भर्त्सना गरेको छ। र हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। हामीले निर्णय गरेका छौँ कि राज्यका कुनै पनि अङ्गको यसरी दुरुपयोग गर्ने काम तत्काल बन्द गर्न हामीले सरकारलाई चेतावनी दिने निर्णय गरेका छौँ। त्यसपछि देशभरिमा विभिन्न ठाउँमा आगलागी भएको छ, डढेलोले धेरै मानिसहरू पीडित भएका छन्, आक्रान्त भएका छन्। त्यसमा चाहिँ त तत्काल सरकारलाई डढेलोबाट, आगजनीबाट पीडित भएका मानिसहरूलाई राहत दिनका लागि, पुनर्स्थापन गर्नका लागि हामीले अनुरोध गरेका छौँ र आगलागीबाट, डढेलोबाट मृत्यु भएका मानिसहरूका प्रति हामीले श्रद्धाञ्जली व्यक्त गरेर सम्बन्धित परिवारहरूलाई हामीले समवेदना आजको बैठकबाट गरेका छौँ। अर्को विषय, तराई मधेसमा भूमिगत जल स्रोत तल गएको छ, खस्किएको छ र पहाडमा पनि आगलागी डढेलोका कारणले विभिन्न ठाउँमा खानेपानीका पाइपहरू जलेर देशभरि विभिन्न ठाउँमा खानेपानीको चाहिँ त समस्या देखा परेको छ र यो समस्यालाई पनि तराई मधेस र पहाडका पनि विभिन्न ठाउँमा देखिएको खानेपानीको समस्यालाई उचित ढङ्गले सम्बोधन गर्न हामीले सरकारलाई अनुरोध गर्ने निर्णय गरेका छौँ। यसका सँगसँगै हाम्रा आदरणीय नेता, पार्टीका पूर्व उपसभापति, पार्टीका पूर्व महामन्त्री र संविधान सभाका सदस्य र अहिले पनि प्रतिनिधि सभाका सदस्य माननीय प्रकाशमान सिंहजी अस्वस्थ भएर अहिले उपचारको क्रममा हुनुहुन्छ, स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँको हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यसरी नै प्रतिनिधि सभाका सदस्य, केन्द्रीय सदस्य अम्बिका बस्नेतजी, संविधान सभाका सदस्य पूर्व मन्त्री शेषनाथ अधिकारीजी, उहाँहरू चाहिँ त अस्पतालमा स्वास्थ्य लाभ गरिरहनु भएको हुनाले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ भने हामीले दुईवटा शोक प्रस्ताव पनि आजको बैठकबाट पारित गरेका छौँ। हाम्रा आदरणीय नेता स्वर्गीय सूर्यमान गुरुङजीको असामयिक निधन भएको छ, त्यसका प्रति हामीले शोक व्यक्त गरेका छौँ र त्यसरी नै प्रतिनिधि सभाका माननीय सदस्यजीको ममतामयी आमा कुसुम देवीजीको ममतामयी आमाको निधन भएको छ, यसका प्रति पनि हामीले शोक व्यक्त गरेका छौँ। आज नेपाली कांग्रेस संसदीय दलले गरेका निर्णय यिनै हुन्। हाम्रो संसदीय छानबिन समितिको आवश्यकता थप पुष्टि भइसकेका छ।
त्यो त भनिसक्नुभयो।
यसको औचित्य र अनिवार्यता स्थापित भइसकेको छ। संसदीय छानबिन समिति हाम्रो बटम लाइन हो, हाम्रो आधारभूत कुरा हो। हामी त्यो कुरालाई आज पनि हामीले बैठकबाट निर्णय गरिसकेका छौँ। यदि त्यो कुरा गर्नका लागि सरकार सकारात्मक भएन, सत्तापक्षले विपक्षको मागलाई जुन चाहिँ त औचित्यपूर्ण छ, अर्थपूर्ण छ र स्थापित भइसकेको छ नेपाली जनताका बीचमा, त्यसलाई सम्बोधन गर्न तयार भएन भने सदनका बैठकहरू प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ पनि भनेर हामीले निर्णय गरिसकेका छौँ।
यो सुरुमै हुन्छ कि पछि हुन्छ?
त्यसो भएको हुनाले अब सदनमा बोल्नका लागि को कोले माग गर्नुहुन्छ, को को सदनमा बोल्न आउनुहुन्छ, हामी आफ्ना कुरा राख्छौँ, त्यसपछि को बोल्ने नबोल्ने कुरा पछि हुन्छन्।
बोलिसकेपछि हुन्छ कि सुरुमै हुन्छ?
हाम्रो पहिलो कुरा भनेको हामी हाम्रो आधारभूत माग भनाइ त्यो हाम्रो पनि होइन, अब नेपाली जनताकै आधारभूत मान्यता धारणा भइसकेको छ। संसदीय छानबिन समिति गठन भएन भने त्यस कारणले यदि सदन अवरोध भयो, सदनका बैठक प्रभावित भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ। अब त्यहाँ बोल्नका लागि को को आउनुहुन्छ त्यसका आधारमा भर पर्छ। धन्यवाद।
भनेको बोल्न चाहिँ दिइन्छ कि दिइन्न?
मैले भनिहालेँ, यदि कुनै बैठक अवरोध भयो भने त्यसको जिम्मा